यतिखेर हामी भीमेश्वर बाबाकोमा आएका छौँ र बाबासँग केही विशेष कुराकानीहरू गर्नेछौँ। कहाँदेखि हेर्नुहुन्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला भन्दै बाबालाई स्वागत गर्नु। बाबा नमस्ते, स्वागत छ।
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छु।
पछिल्लो समय हिजो भर्खरै दुर्गा प्रसाईले 90 दिनको ग्यारेन्टी दिँदै हिन्दू राज्यसहित राज संस्था फर्काउँछु भनेर एउटा च्यालेन्ज दिएको अवस्था छ। तपाईँ त गुरु, के देख्नुहुन्छ भविष्य? साँच्चीकै दुर्गा प्रसाईले 90 दिनभित्रमा हिन्दू राज्य सहितको राज संस्था ल्याउन सक्लान्?
धन्यवाद। यो भीमेश्वरको कृपा हो, परमात्माको कृपा हो, भगवान शिवको कृपा हो। यो देशमा राज संस्था आउँछ, यो मैले बारम्बार भनेको छु। 90 दिन नहोला, तर 82 त काट्दैन, यो 100% हो।
तर दुर्गा प्रसाईले 90 दिन भनेर च्यालेन्ज गरेका छन्। के छ दुर्गा प्रसाईको भविष्यवाणी? साँच्चीकै 90 दिनभित्र दुर्गा प्रसाईले राज संस्था सहितको हिन्दू राज्य सहितको राज संस्था ल्याउन सक्लान्?
दुर्गा प्रसाईले 90 दिन चाहिँ म ग्यारेन्टी भन्दिनँ, होइन।
दुर्गा प्रसाईले
90 दिनभित्रमा केही न केही यिनीहरूको साँठगाँठ चाहिँ हुन्छ, विभिन्नसँग चाहिँ एकीकृत भएर अब राज संस्था फर्काउँ भन्ने साँठगाँठ चाहिँ हुन्छ, यो योग छ। तर मैले तपाईँहरूलाई बारम्बार भनिसकेँ, एउटा शास्त्र झुटो हुँदैन भनेर। 82 काट्दैन, 82 काट्दैन, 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 काट्दैन।
पछिल्लो समय राजा श्रीपाद सरकारको पनि दौडधुप निकै नै छ। इन्डियादेखि लिएर नेपालकै पूर्व पश्चिमदेखि लिएर जताततै एकदम चहल पहल एकदम बढ्दो छ। त्यसै गरी दुर्गा प्रसाईले पनि 90 दिनको च्यालेन्ज गर्नु यो के छ? यो केही साँठगाँठ कतै केही छ?
छ, 100% छ।
के छ? के छ?
अब यो गोप्यमय रहस्यहरू तपाईँहरूलाई नभनौँ होला, होइन। संसारले नै नेपाल एउटा पवित्र भूमि हो, होइन। नेपाल जीवित रहे मात्रै हामी रहन्छु भन्ने कुरा अमेरिकाको ट्रम्पले बुझिसक्यो, तर नेपाली जनताले किन बुझेन, यो कुरामा दुःख छ कि, होइन। यो देशमा राज संस्था जब हुन्छ नि, विश्वलाई नै फाइदा छ कि, विश्वलाई नै फाइदा छ नि। नेपालीको आजको लडाइँ भनेको यो 2025को 82को लडाइँ भनेको स्वाभिमानको लडाइँ हो, परिचयको लडाइँ हो। त्यसैले सबैले आफ्नो स्वाभिमानमा आफू बस्नुपर्छ भनेर ट्रम्पले सम्म अमेरिका जस्तो एउटा स्वतन्त्र देशमा सम्म स्वाभिमानको लडाइँ भइराखेको छ भने नेपालमा यो हुनु स्वाभाविक हो। भएन भनेर हाम्रो छिमेकी मित्र देश, रोटी र बेटीको एउटा सम्बन्ध भएको देशमा कुम्भ मेलामा एउटा नरेश राजा भनेर राजा चाहिँदो रहेछ त। हिन्दूजम बौद्धिक सनातन धर्मको लागि राज संस्था अनिवार्य छ भनेर त आज यत्रो विशाल भारत, जो भारतको एउटा इसारामा संसार नाच्छ, अमेरिका जस्तो रसिया जस्तो कन्ट्रीहरू चाहिँ भारतलाई भारत देखेर डराउँछ भनेपछि, होइन, आज रहेछ त।
तर तपाईँले भन्दै हुनुहुन्छ 82 भन्दै हुनुहुन्छ, 82 सालभित्र आउँछन् भनेर भन्दै हुनुहुन्छ, तर दुर्गा प्रसाईले 90 दिनको अल्टिमेटम दिइरहेका छन्। तर यहाँनिर त दुर्गा प्रसाईको कुरा त फेल खाने जस्तो कुरा आयो नि त तपाईँको भविष्यवाणीले गर्दा।
होइन, यस्तो सुरुवात 90 दिनभित्रमा हामी रुख रोप्छौँ भन्नुभएको हो क्या। हामीले कसरी बुझ्छौँ त्यसमा फरक छ क्या, होइन। 90 दिनभित्रमा हामी रुख रोप्छौँ है भनेको फल दिन त केही समय लाग्छ नि त। त्यो हो, त्यो हो।
भनिसके पछाडि दुर्गा प्रसाईले अहिले पछिल्लो समय एउटा झापा बिर्तामोडतिर समथिङ एउटा कलेज, के गुरुकुल कलेज को लागि उद्घाटनको लागि इन्डियाबाट नरेन्द्र मोदी, इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीलाई ल्याएर उद्घाटन गर्छु भनेका छन्।
गुरुकुल कलेज हो, हिन्दू शासक हो।
साँच्चीकै दुर्गा प्रसाईले नरेन्द्र मोदीलाई ल्याएर उद्घाटन गर्न सक्लान्?
अब शिव भक्त नरेन्द्र मोदी जस्तो खुसी को हुन्छ यो नेपाल जस्तो पवित्र भूमिमा गुरुकुलको हिन्दूजमको एउटा कलेज खोल्यो भने, जहाँ चाहिँ ऋषिमुनिले तपस्या गरेर ज्ञान आर्जन गरेका थिए, होइन।
सम्भव छ?
यो कुरा त आम विश्वले थाहा पाइसक्यो कि भुटानले एउटा राजा पाउनुको लागि नेपालमा तपस्या गरेर भुटानमा छोरा जन्माएर चाहिँ राजा बनाएका थिए। र नरेन्द्र मोदी खुद पशुपतिनाथमा चाहिँ एउटा पशुपतिनाथलाई वरदान मागेर प्रधानमन्त्री भएका थिए। यो त विश्वलाई जानकार छ भने उहाँ जति खुसी के हुन्छ। र योगीले त भन्नै भएको छ, पहिलो व्यक्ति म हुन्छु जुन चाहिँ गुरुकुलको उद्घाटन गर्न आउँछु भनेर, होइन। त्यही पनि दुर्गा प्रसाईले होइन, अहिलेको त सम्मानित प्रधानमन्त्री नरेन्द्र मोदीज्यू नै हुनुहुन्छ, उहाँलाई नै ल्याउँ भन्ने मात्र हो। दुईटामा एउटा त 100% आउनुहुन्छ, यो त 100% ग्यारेन्टी ठोकेर भन्छु।
ठिक छ, हामी पनि कामना गरौँ आउनु, आएर उद्घाटन गरिदिएको राम्रो होइन। जस्तै अब दुर्गा प्रसाईको कुरा गर्नुपर्दा नि, दुर्गा प्रसाईले मङ्सिर 7 देखि चाहिँ यो सत्ता र यो सत्ता ढाल्छु, सत्ता परिवर्तन गर्छु भनेर भनेका थिए। दुर्गा प्रसाईलाई चाहिँ एउटा केही अभियोग लगाएर उता हिरासतमा राखियो। अब 90 दिनको अल्टिमेटम दिइरहेका छन्। अब यो सम्भव होला त? जनताले पत्याउला नि त अब दुर्गा प्रसाईलाई?
पत्याउनु पर्छ, नपत्याए के गर्ने त? छोरा नाति जहिले पनि बेचिराख्ने। आज मलाई यो जनता देखेर मलाई हाँसो उठ्छ क्या। छोराको अमेरिकाको भिसा लाग्यो भने पार्टी गरिराखेका छन्। छोरालाई मैले सदैव त्यागेँ, यो संस्कारबाट त्यागेँ, मेरो छोरा त्यागेँ, मेरो कोखको दुध खाएको छोरा चाहिँ सदैव एउटा नेपालीलाई अमेरिकन बनाएँ भनेर चित्त दुखाइ दुखाइ मुटु छोइ छोइ किन रुँदैनन् जसरी म रोइराखेको छु क्या। मेरा छोरा पनि छन्, छोरी पनि छन् विदेशमा, तर म रोइराखेको छु नि। त्यो आमा बाउलाई मेरो स्थिति आएपछि थाहा हुन्छ, मैले अमेरिकाको छोरालाई भिसा लागेर क्यानाडाको भिसा लागेर पार्टी दिएको, मेरो मुटुमा मैले नै छोरा हानेको रहेछु भनेर त्यो दिन थाहा हुनेछ।
यो राजाको हाम्रो दौडधुप निकै छ नि, यो चाहिँ के जस्तो लाग्छ तपाईँलाई? यो देशप्रतिको माया हो?
अफकोर्स देशप्रतिको माया हो। संसारको कुनै राजा देख्नुभएछ 240 वर्ष एउटा राज संस्था चलाएको मानिस आफ्नो देश नछोडिकन स्वाभिमानको नारा लिएर यो देशमा बाँचिराख्नु भएको छ। सुनको कमण्डलुमा भिख मागिराखेको भिखारी हो भनेर यो नेताहरूलाई गाली गरिराख्नु भएको छ। साँच्ची नै हो पनि, एउटा पवित्र देशमा सुनको कमण्डलु लिएर हामी भिख मागिराखेका छौँ कि भिख मागी नुन मागिराखेका छौँ कि कतिसम्मको लाचात्मक हो। यो देशमा के छैन? आज दैलेखको प्याटुल हेर्नुहोस् कति छ, सुन चाँदी हिरा मोती के छैन, युरेनियमको खानी भएको देश। पवित्र तपस्वीहरूले तपस्या गरेर आज साइन्स शास्त्रबाट साइन्स बनेको
होइन, ज्ञानेन्द्र शाह, राजा ज्ञानेन्द्र शाहले पनि त केही वर्ष नेतृत्व त गरेकै थिए नि, 7-8 वर्ष होइन र? होइन, त्यो बीचमा के प्रगति भयो त, के गरे त भन्ने कुराहरू पनि त छ नि त।
हो। ठ्याक्कै लामो द्वन्द्वपछि माओवादीलाई मिलाउने काम पनि राजा ज्ञानेन्द्रको पालामा भएको हो, नभए द्वन्द्वकाल हुन्थ्यो होइन।
हो।
त्यहाँपछि साँच्ची नै जनताले राज संस्था देखेर चाहिँ नचाहेका हुन् कि हामीलाई होइन। गरेर हेर्नु त राजालाई थाहा थियो यिनीहरू फटा हुन्, यिनीहरूले देश लुट्छन् बेच्छन्, फेरि भोलि जनताले मलाई नै माग्छन् भन्ने केही दिनको लागि विश्राम लिएको। जसरी चाहिँ तपाईँको हाम्रो शास्त्रमा पनि भनिन्छ शिवले चाहिँ समुद्रमा गएर विश्राम लिन्छन् साउनको बेलामा, त्यसैले साउनमा चाहिँ शिवको दर्शन धेरै। त्यसैले राजा स्वयं आफू एउटा भगवानको रूप हुन् होइन, उहाँले विश्राम लिनुभएको मात्रै फेरि आउनुहुन्छ।
जनताले अहिले राजा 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 भनेको अवस्था छ पछिल्लो समय होइन। अब राजा फर्काउँछु भन्ने पार्टीहरू पनि, यी भातृ सङ्गठनहरू पनि धेरै छन् क्या। राप्रपाले पनि अहिले आन्दोलनको घोषणा गरेको अवस्था छ। केही दिनपछि जनतालाई गुहारेको छ, अब चाहिँ सडकबाटै सत्ता परिवर्तन गर्नुपर्छ, राज संस्था ल्याउनुपर्छ भनेको अवस्था छ। यता दुर्गा प्रसाईले 90 दिनको अल्टिमेटम दिइरहेका छन् र साना साना यी पार्टीहरू छन्, यिनीहरूले पनि राजा ल्याउँछौँ हामी ल्याउँछौँ भने राज संस्था चाहिँ कसले ल्याउने त, कुन पार्टीले ल्याउने?
सर्वप्रथम त दुर्गा प्रसाईज्यूलाई धन्यवाद, उहाँले कहिले पनि सत्ताको मोह गर्नु लिनु भएन र उहाँ म कहिले पनि कार्यकारी प्रधानमन्त्री यो देशको बन्छु भन्नु भएन। र अहिले पनि ठ्याक्कै उहाँले के नेतृत्व जसले गरोस् गरोस्, तर यो पवित्र भूमिलाई पवित्र बनाएर छोडौँ होइन, यो दुराचारी दुर्विचारी भ्रष्टाचारीहरूलाई यो देशबाट लखटौँ र जनताको छाला बोसो चाहिँ अब खान चुस्ने काम नगरौँ होइन। यो देश पवित्र भूमि हो, विश्वलाई यो देश के हो भनेर चिनाउँ र यो माटोमा सबैलाई रमाउन सिकाउँ भन्ने उहाँको एउटा ठुलो महान सोचलाई तपाईँ हामी जस्तो जनताले सम्मान नगरे अबको जनता साँच्ची नै अब यो म के भनौँ होइन, अन्न खाऊ भन्न सक्दिनँ, त्योभन्दा तलको चिज के खाउँ भन्ने।
होइन, तपाईँ ठ्याक्कै भविष्यवाणी गरिदिनुहोस् न, दुर्गा प्रसाईले साँच्चीकै 90 दिनभित्रमा यो राज संस्था, हिन्दू राष्ट्र सहितको राज संस्था ल्याउन सक्छन्, जनताले साथ देलान्? अथवा दुर्गा प्रसाईले अहिले पछिल्लो समय रवि लामिछानेसँग पनि एउटा आग्रह गरेको अवस्था छ, गुहार गरेको अवस्था छ, हाम्रो भीम रावलसँग पनि आग्रह गुहार गरेको अवस्था छ, साँच्चीकै यिनीहरूले साथ देलान्, जनताले साथ देलान्? तपाईँको ठ्याक्कै भविष्यवाणी गरिदिनु न।
यदि म ठ्याक्कै भविष्यवाणी गर्छु, जसरी तपाईँले भीम रावलदेखि लिएर होइन तपाईँले भनिहाल्नुभयो रवि लामिछानेको कुराहरू, उहाँहरूले दुर्गा प्रसाईलाई साथ नदिए अब दिने कसलाई? पतन हुने, पतन हुने। एकजना त एउटा ठुलो दुर्विचारीबाट किक आउट भएको व्यक्ति भने अर्को जनताले त्यो ठाउँमा नजाऊ भन्दा भन्दै मूर्खताले गर्दा दुई दुईचोटि गृहमन्त्री र उप प्रधानमन्त्री भएर अहिले चाहिँ एउटा घाइते माछा भएर बस्नु परेको छ। अब पनि पाठ नपढे कहिले पढ्ने त, कहिले पढ्ने त? त्यही पनि दुर्गा प्रसाईले भन्नुभएको छ नेतृत्व मलाई चाहिन्छ, नेतृत्व तिमीहरू गरेन बाबा।
होइन, तपाईँले जोडिहाल्नु होइन, नेतृत्व गर्नु छैन भने उनी त पार्टी खोल्दैछन् नि दुर्गा प्रसाईले त।
दुर्गा प्रसाईले पार्टी खोल्दैछन् नि, दुर्गा यदि नेतृत्व गर्न कसैलाई दिनु थियो भने त उनले अभियानबाटै अरू कुनै पार्टीलाई साथ दिए अथवा राप्रपालाई साथ दिए भइहाल्थ्यो नि, उनी किन पार्टी खोल्न लागिरहेका छन्?
होइन, अहिलेका कुन चाहिँ पार्टी शुद्ध छन् क्या? तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी पनि देखिहाल्नुभयो, राप्रपा पनि देखिहाल्नुभयो, सबैमा नेतृत्वको लडाइँ छ क्या। एउटै देशमा एउटै जङ्गलमा दुईवटा चाहिँ बाघ हुँदैन।
जति जोगी आए पनि कानै चिरेका भन्छन्। भोलि दुर्गा प्रसाईले यो पार्टी खोलेर नेतृत्व गर्ने ठाउँ पुगेपछि उनी पनि, उनको हालत पनि त्यही नै त होला नि, होइन?
होइन, त्यो हुँदैन, त्यो हुँदैन।
कसरी हुँदैन? रविले पनि ठोकेरै भनेका थिए।
होइन, उहाँ चाहिँ गीतालाई चाहिँ एउटा चाहिँ आफ्नो पाठ र मेरो जीवनी भनेर मान्नुहुन्छ र दुर्गाको भक्त हुनुहुन्छ र उहाँको एउटा छोरा छ, एउटा छोरी छ, दुवैजना यस्ता एजुकेटेड छन् होइन, उनीहरूलाई धन कमाउनै पर्दैन कि, आफै धनको वर्षा भएको मानिसलाई भ्रष्टाचार गरिराख्नु पर्दैन। भ्रष्टाचार कसले गर्छ थाहा छ? जसको पुत्र छैन, अपुत्र छन्, जसको सम्पत्ति छैन, खाना पाएका छैनन् होइन, त्यसले गर्छन् क्या। उहाँको पुत्र पनि छ, पुत्री पनि छ होइन, अनि त्यो पुत्र र पुत्री नै गहना छन्, दुईटा हातमा दुइटै डायमन्ड छन् भने उहाँलाई किन चाहियो जगत?
अब जस्तै मानिलिउँ, अब राज संस्था फर्किहाले रे, ल मानिलिउँ होइन, अब भनाइ छ एउटा बेबी किङ पनि भनाइ छ, सेरेमोनियल किङ पनि भनाइ छ, यो कस्तो खालको हाम्रो राज संस्था चाहिँ आउला नि त?
राज संस्था भनेको मोनाकी राज संस्था भनेको इङ्ग्लिस डायरी खोजेर हेर्नु होला, एउटा खोपामा राखेर पूजा गरिने राजा हुन्छ, राजा हुन्छ, सम्मानित राजा हुन्छ, जसले देश चाहिँ बेच्न दिँदैन, देशलाई अखण्ड गर्न, खण्ड गर्न दिँदैन,